नमस्कार, इस्यु अफ the day को यो श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकहरू, डाक्टर गोविन्द केसी यसपटक फेरि आमरण अनसनमा बसेका छन् र यो विषय यति बेला देशभरको प्रमुख विषय बनेको छ। छैठौं दिनमा अनसन जारी छ र पाँचौं पटकको अनसन हो यो। नेपालको मेडिकल क्षेत्रमा भइरहेका विकृति र विसङ्गति हटाउन सरकारले जे जे सम्झौता गरेको थियो त्यो लागू नगरेको भन्दै उनी आमरण अनसनमा बसेका हुन्। र आजको इस्यु अफ the डेमा हामी डाक्टर गोविन्द केसीको आमरण अनसन र यसले पारेका प्रभावहरूका विषयमा कुराकानी गर्नेछौँ। र यस विषयमा कुराकानी गर्नका लागि यति बेला डाक्टर मुक्तिराम श्रेष्ठ, नेपाल चिकित्सक सङ्घका महासचिव, त्यसैगरी सभासद तथा डाक्टर वंशीधर मिश्र हुनुहुन्छ। हामी दुवैजनालाई स्वागत गर्छौँ। स्वागत छ
धन्यवाद।
धन्यवाद।
श्रेष्ठज्यू। चिकित्सक सङ्घले अहिलेसम्म डाक्टर गोविन्द केसीको अनसनलाई कसरी हेरेको छ?
उहाँको जुन उहाँले उठाएका मागहरू छन् त्यो मागहरूलाई हामीले सरसर्त हेर्दाखेरि अनजायज हो, जायज छैनन् भन्न मिल्दैन। त्यस कारणले गर्दा उहाँले राखेको मागलाई हामीले सकारात्मक तरिकाले हेरेका छौँ।
पहिला पहिला त चिकित्सक सङ्घले आउँथ्यो नि सडक आन्दोलनमा, डाक्टर केसीको पाँचौं पटकमा चिकित्सक सङ्घ त्यसरी सडकमा ओर्लेको त देखिएको छैन। त्यसो भए जायज भन्ने अनि तपाईँहरूले चाहिँ त्यसलाई मौन समर्थन गर्ने अथवा नगर्ने के हो?
होइन, उहाँ हाम्रो नेपाल मेडिकल एसोसिएसनको आजीवन सदस्य हो। त्यस कारणले उहाँको जुन आन्दोलन छ त्यसको हाम्रो नैतिक समर्थन रहेकै छ। जहाँसम्म सडकमा आउने कुरा हो, हामीले यो भनेको सरकारले जुन सम्बन्धित निकायले त्यसलाई ध्यान दिने कुरा हो। हामी आन्दोलनमा आउने कुरा त आफ्नो ठाउँमा छँदैछ। हामी भोलि कसरी जाने हामीले त्यो सरसल्लाह गरेर अनि मेडिकल एसोसिएसनले कसरी यसलाई लिने हाम्रो एक्जिक्युटिभ कमिटीले निर्णय गर्छ। त्यसपछि हामी कुन तरिकाले जाने भन्ने त हाम्रो पछिको स्टेप हुन्छ। अहिले हामीले नैतिक समर्थन यानि उहाँले राखेका मागहरू जायज छन् भनेर हामीले एकबद्धता जाहेर गरेका छौँ।
मिश्र डाक्टर साहब, खास गरी डाक्टर केसीको अनसनलाई, आमरण अनसनलाई तपाईँहरूले कसरी लिनु भएको छ?
अब हामीले यसलाई अत्यन्त दुःखद पक्षको रूपमा लिएका छौँ र यसले उहाँले बाहिर देख्दाखेरि अब अत्यन्त राम्रो मागहरू, अब बडा सबैको हित देखिने, अनियमितता रोक्नुपर्छ, अनेक कुराहरू आएका छन्, त्यो सबै देखिन्छ। तर त्यसले चाहिँ नि जुन विद्यमान नेपालको अवस्था छ, यो मेडिकल एजुकेसनको तथ्यहरू, स्वास्थ्य सेवा, त्यसलाई चाहिँ त्यसले ढाकेको छ। र
के के कारण डाक्टर केसीको आमरण अनसनमाथि तपाईँको प्रश्न चिन्ह 1 2 3 गरेर भन्नुहोस् त बुझा गरेर।
हजुर हजुर होइन, म 1 2 3 गरेरै भन्छु, यसमा कुनै समस्या छैन। पहिलो कुरो त के भने अब उहाँको अनसन गर्ने उहाँको आफ्नो अधिकार हो, उहाँले गर्नुभएको छ। त्यसमा चाहिँ नि अब मलाई खासै चाहिँ नि त्यसलाई रोक्नुपर्ने, केही गर्नुपर्ने भन्दा पनि मैले भन्न खोजेको कुरा के हो भने धेरै तथ्यहरू चाहिँ नि त्यसले ढाकछोप गरेको छ र एउटा सेन्टिमेन्ट, एउटा हुइममा गएर चाहिँ नि निर्णय हुने गरेको छ। अब उहाँको माग जायज नाजायज त आफ्नो ठाउँमा छँदै होला, त तथ्यहरू के छन् होइन, जुन कुरा उहाँले उठाउनु भएको छ त्यो सच्चाइ हो कि होइन भन्ने कुराहरूमा चाहिँ हामीले जानुपर्छ। र म बताउँदैछु 1 2 3 तपाईँले भन्नुभयो।
के हो त तपाईँ भन्नुहोस् न त।
पहिलो कुरा त के छ भने उहाँले उठाएको जस्तै उहाँले उठाएका मागहरू पुरा भएका छैनन्, नेपालमा नीति छैन मेडिकल एजुकेसनका बारेमा, त्यस कारणले चाहिँ त्यो नीति बनेपछि मात्रै दिनुपर्छ भन्ने कुरा नै के हो भने गलत हो। र उहाँले नै पहिले नीति त छँदै थियो, त्यो पुगेन भनेर उहाँकै चौथो पटकको अनसन पछाडि पूर्व शिक्षा सचिव जयराम गिरीको नेतृत्वमा बनेको आयोगले एउटा सिफारिस गर्यो र त्यसैलाई टेकेर त्यसले के भन्यो कि पहिले अब आउने कुराहरूको लागि चाहिँ यो ठिक छ, नक्साङ्कन सीमाङ्कन जे जे गरेर गर्ने हो, तर नेपाल सरकारले पहिल्यै मनसायपत्र दिएर पूर्वाधार समेत पुरा गरिसकेका विभिन्न निकायबाट सिफारिस भइसकेको प्रक्रियालाई नेपाल सरकारले आफैले चाहिँ निर्णय गर्ने, छुट्टै निर्णय गर्ने भनेर उसले भन्यो र त्यसैलाई टेकेर शिक्षा मन्त्रीले चाहिँ टियुलाई चिठी लेख्यो र त्यसपछि त्यो प्रक्रिया अगाडि बढ्यो। अब यसमा उहाँले भनेको कुरो कहाँ अवहेलना भयो, एउटा कुरो। दोस्रो कुरो के छ भने ती नेपाल सरकारकै अनुदानद्वारा चल्ने विश्वविद्यालयले आफैले तपाईँको एक्सप्रेसन अफ इन्ट्रेस्ट दिनका लागि 2070 6/10 मा गोर्खापत्रमा सूचना प्रकाशित गर्यो।
कि मेडिकल कलेजका पूर्वाधारहरू पुरा गरिसकेकाहरू, इन्जिनियरिङ कलेजका पूर्वाधार पुरा गरिसकेकाहरू तपाईँहरूले 10 करोड रुपियाँ चाहिँ राखेर खातामा अन्य शर्तहरू पुरा गरेर, अनि त्यति मात्रैले हुँदैन, खालि लेटर अफ इन्टेन्ट लिएर तपाईँको चाहिँ काउन्सिल, नेपाल मेडिकल काउन्सिलको समेत प्रारम्भिक निरीक्षण भइसकेकाहरू चाहिँ नि आउनुहोस् है एक्सप्रेसन जाहेर गर्न। त्यसमा चाहिँ नि एक्सप्रेसन जाहेर गरियो र त्यो जाहेर गर्ने क्रममा उनीहरूले 4वटालाई सेलेक्सन गरे, प्रहरी, मनमोहन, नेसनल, पिपल्स, तपाईँहरूलाई जानकारी छ। र त्यसलाई चाहिँ नि के छ भने त्यसको आधारमा त्यो उसले एक्सप्रेसनको आधारमा उसले सेटिस्फ्याक्ट्री पाएपछि उसले सम्भाव्यता अध्ययन गर्न टोली खटायो। त्यो टोलीले आफ्नो रिपोर्ट दियो, तर त्यो रिपोर्ट रायको लागि डिन कार्यालयमा पठाउनुपर्छ, फ्याकल्टी बोर्डको रायको लागि। डिन कार्यालयको रोल भनेको सम्बन्धनको हकमा यति मात्रै हो कि उसले एउटा राय दिनुपर्छ आफ्नो। न डिन कार्यालयले कुनै सम्बन्धन दिन पाउँछ, न उसले सम्बन्धनको प्रक्रिया चाल्न पाउँछ। उसले सम्भाव्यता अध्ययनको प्रतिवेदन, यो खालि इन्जिनियरिङ मेडिकलको लागि मात्रै लागु हुँदैन, यो सबैको लागि एउटै प्रक्रिया हो। त्रिभुवन विश्वविद्यालयको कार्यकारी परिषदले दिने हो सम्बन्धन। पहिले पहिले त केसम्म भएको छ भने 3टा मेडिकल कलेजको हकमा इन्स्टिट्युट अफ मेडिसिन जुन त्रिभुवन विश्वविद्यालयको एउटा अङ्ग हो, शाखा हो, उनीहरूको फाँट हो, त्यसमा उसले राय नै नलिकन पनि गरेको छ। तर अहिले
त्यो भलै त्यो अहिले त्यो अवस्था छैन।
अब अर्को कुरो म तपाईँलाई बताउँ, जस्तै के छ भने नि, जुन कुराको लागि अनसन गर्नु पर्दैन, जुन अनगोइङ प्रोसेस हो, त्यसको लागि तपाईँ अनसन जस्तो अस्त्र प्रयोग गरेर मान्छेको चाहिँ सेन्टिमेन्ट चाहिँ एकातिर भड्काएर मात्रै समस्या समाधान हुन्छ त, नम्बर एक। दोस्रो कुरो, तपाईँको कारणले पूर्वाधार पुरा गरिसकेका मेडिकल कलेजले सम्बन्धन नपाउने, त्यसमा पढ्न पाउने गरिब ज्यानदार विद्यार्थी कमसेकम 10% त्यो पनि नपाउने, कमसेकम केही विद्यार्थी बाहिर जानबाट रोकिन्थे, करोडौँ रुपियाँ मुलुकको रोकिन्थ्यो, त्यो पनि चाहिँ नि सम्भव नहुने, आफ्नो अधीनमा भएको जहाँ गुणस्तर जाँच गर्न सकिन्छ, जस्तै तपाईँको जानकी मेडिकल कलेजलाई शून्य बनाइदियो, जस्तै तपाईँको चाहिँ विभिन्न बेलामा निरीक्षण गरेर मापदण्ड पुरा भएको छैन भने त्यसलाई चाहिँ कम गर्न सकिन्छ, त्यसलाई तपाईँले रोक्ने, अनि बाहिर जहाँ हाम्रो पहुँच छैन त्यसलाई चाहिँ नि हामीले खुला गर्ने, त्यसको बारेमा के गर्न सक्ने। यो विडम्बनापूर्ण परिस्थिति चाहिँ नि किन ल्याउनुहुन्छ? यो नल्याउँ, बसेर छलफल गरौँ। सबैको मनसाय एउटै छ, क्वालिटी गुणस्तरयुक्त मेडिकल एजुकेसन हुनुपर्छ, मापदण्ड विहीनता हुनु हुँदैन। तर भएको संस्थाहरू, अख्तियार, विश्वविद्यालय, काउन्सिल, यसमा विश्वास गर्नु पर्यो नि, सर्वोच्च अदालतको निर्णय विश्वास गर्नु। सबै चाहिँ बदमास, सबै फटा, अनि म मात्रै ठिक, मैले भनेको मात्रै चाहिँ हुनुपर्छ, यो चाहिँ के जायज हो त?
म तपाईँलाई रोक्छु डाक्टर साहब, यसपटक डाक्टर केसीले भन्नुभएको छ म जनताको सेन्टिमेन्टका लागि, जनता मर्न नदिनका लागि र जनता मार्ने डाक्टरहरू उत्पादन नहुनका लागि अथवा उहाँले 10 बुँदे मागमा जे जे समावेश गर्नुभएको छ त्यसका लागि म यो सत्याग्रहपूर्ण अनसनमा छु भन्नुभएको छ। कि उहाँले भने जस्तो अवस्था हो कि डाक्टर केसीको अनसन त्यति हदसम्मको नाजायज छ
मेरो विचारमा माननीय सभासद हुनुहुन्छ, डाक्टर पनि हुनुहुन्छ, मैले यसलाई धेरै कुराहरू भित्री के छन् मलाई थाहा छैन, उहाँले राखेको कुराहरू छ त्यसमा के छ भने सरस्वती जसले मैले यहाँ अहिले ल्याएन मागहरू, त्यसमा हेर्दाखेरि त्यस्तो भित्र अनसिन कुराहरू छ जस्तो मलाई चाहिँ लाग्दैन है, होला व्यक्तिगत रूपमा।
व्यक्तिगत रूपमा?
र त्यसले स्पष्टै भनेको छ पोलिसीका कुराहरू जुन स्वास्थ्य क्षेत्रमा देखिएको विसङ्गति छ, स्वास्थ्य शिक्षा नीति कार्यान्वयन भइ आइसकेपछि स्पष्ट रूपमा हुनुपर्छ। जस्तो भनौँ न उहाँले गाउँलाई फोकस, गाउँमा मेडिकल कलेजहरू सहरमा मात्रै हुनु हुँदैन, गाउँले यदि सेवै हो भने गाउँमा किन नखोल्ने होइन, गाउँमा निजी क्षेत्रका भनौँ न मेडिकल कलेजहरू गाउँमा गएर पनि खोल्न हुन्छ भन्ने किसिमको जुन मनसाय छ त्यसले गर्दाखेरि अब उहाँले डाक्टर साहबले त भन्नुभयो यी कुराहरू, अब भित्री कुराहरू मलाई थाहा छैन कहाँ के चलखेल हुन्छ अथवा कसरी जान्छ के त्यो म भन्न सक्दिनँ। तर हामीले हेर्दाखेरि उहाँले राखेको मागमा सायद कसैले पनि होला सेन्टिमेन्टको कुरा होला अथवा अब हुनसक्छ के के कुराहरू छन् त्यो म भन्दै हेर्दाखेरि त्यसमा अब्जेक्सन गर्न पर्ने जुन नेपालको अहिलेको कन्टेक्स्ट छ नि, जुन परिप्रेक्ष्य छ, यो परिप्रेक्ष्यलाई उहाँले एड्रेस गर्ने किसिमको माग राख्नु भएको छ। यसमा फेरि सम्झौता पनि भएको छ। पहिला सरकारले आँखा चिम्म गरेको कारणले गर्दा उहाँ फेरि यस्तो किसिमको भनौँ न एउटा दुःखद यसलाई त दुःखदै भन्नु
होइन, लुप होल्सहरूबाट फेरि अगाडि बढ्न खोज्यो सरकार भनेर उहाँ बस्नु भएको छ होइन?
हो, त्यही हो एक्ज्याक्टली। पहिला उहाँले रोकिदिनु भयो यस्तो काम गर्न, किनभने एउटा आयोग पनि भइसक्यो, केदार भक्त माथेमाको एउटा आयोग अहिले बनाएको छ।
त्यसले अन्तिम चरणमा पुरा छ आफ्नो प्रतिवेदन, यो प्रतिवेदन नआउँदै जसरी विराट मेडिकल कलेज, देवदह मेडिकल कलेजलाई उता के अरे केयुबाट अनि टियुबाट मनमोहन अनि त्यसै गरी प्रहरी, पिपल्स लगायतलाई जुन दिने कोसिस चाहिँ किन भयो त?
हो हो, एकदम हो हो हो,
2 दिन 4 दिन रोक्न सकिन्न थियो?
त्यही त हाम्रो जिज्ञासा पनि त्यही हो। ठिक छ, सरकारले बनाएको मापदण्ड अनुसार जसले लगानी गरेछ, लेटर अफ इन्टेन्ट लियो, त्यो दिने जुन दिने निकाय हो त्यसको सम्पूर्ण रेस्पोन्सिबिलिटी त्यो हुन्छ। जब उसले दिइसक्यो भने लगानी गर्नेले गर्यो, किनभने लेटर अफ इन्टेन्ट पाइसकेपछि त तिमीले लगानी गरेर हामी स्वीकृति दिन्छौँ भनेर जुन लगानी गर्नेले गर्यो, तर त्यो दिने जानेर मिस्टेक हो। त्यो मिस्टेकलाई करेक्सन गर्नलाई जुन पोलिसी स्पष्ट बनाएको छ त्यो पोलिसी मिट गर्ने खालको छ कि छैन भनेर अब अहिले हतारमा गरेको, हतारमा भनौँ न आउनलाई 1-2 महिनामा आउँथ्यो होला अथवा 15 दिनमा आउँथ्यो होला। यो बिचमा दिएको हिसाब किताबले गोविन्द केसीलाई के लाग्यो भने यो बिचमा षड्यन्त्र हुन थाल्यो, किनभने 15 दिनमा रिपोर्ट आउँदैछ, त्यो रिपोर्टलाई पर्खनलाई नपर्खेर यसो किन हतारमा निर्देशन गरियो भन्ने किसिमले उहाँको मनसाय भएर उहाँ अगाडि बढेको हुनु बढे जस्तो लाग्छ हामीलाई।
डाक्टर साहब, तपाईँलाई म सोध्छु, तपाईँ मनमोहन मेडिकल कलेजको उपाध्यक्ष होइन, खास गरी तपाईँ त आफू एउटा मनमोहन मेडिकल कलेजको लागि सम्बन्धन लिनका लागि तपाईँ लाग्नु नाजायज छैन।
हजुर हजुर
यहाँ त सिङ्गो एमाले पङ्क्ति नै यसरी लाग्यो कि जो चाहिँ गोविन्द केसीको अनसनलाई नाजायज बनाउन अथवा त्यो अनसनको मर्मलाई तपाईँ एउटा डाक्टर भएको हिसाबले पनि लिन सक्नुहुन्थ्यो नि, किन लिन सक्नुहुन्न तपाईँ?
हजुर।
त्यो अपनत्व ग्रहण गर्न किन नसकेको?
पहिलो कुरो मैले यो कुराको खण्डन गरौँ कि सिङ्गो एमाले पङ्क्ति चाहिँ नि गोविन्द केसीको अनसनलाई नाजायज बनाउन लाग्यो भन्ने कुराहरू बिल्कुलै गलत हो। हाम्रो कुनै पनि त्यो उहाँको अनसनप्रति त्यसलाई नाजायज भन्ने, त्यसलाई चाहिँ केही गर्ने भन्ने कुराहरू हाम्रो पङ्क्तिलाई मतलबको विषय पनि छैन, सरकारको विषय छैन। तर एमाले, नेकपा एमाले जायज कुराको लागि, स्थापित पद्धतिको लागि, स्थापित नियम कानुनको लागि र राष्ट्रहितको लागि, राष्ट्रघातलाई ठुलो ठुलो हेरेर बस्ने त्यो गर्न नसकेको हुनाले
तपाईँ त्यो केदार भक्त माथेमाको प्रतिवेदन 5 दिनपछि, 10 दिनपछि, 15 दिनपछि पर्खन सक्नुहुन्थ्यो होला नि त।
पर्खन अझै पनि पर्खँदैछौँ। एक महिनैपछि, 3 महिनापछि छोडिदिनुहोस्, पर्खिन्छौँ। त्यति मात्र होइन, त्यसमा उहाँले सुझाव माग्नु, सुझाव पनि पठाइसकेको छु मैले र त्यसलाई चाहिँ आफ्नो ठाउँमा म सम्मान गर्छु। तर तपाईँलाई म एउटा कुरा बताउँ कि यहाँ सवाल एउटा केदार भक्त माथेमाको अहिले भर्खर गठित प्रतिवेदनको होइन। यस्ता प्रतिवेदन योभन्दा अगाडि पनि बने, उहाँले नै बनाउनु भयो र त्यसलाई उहाँले नै चित्त बुझाउनु भएन। उहाँले अहिले केदार भक्त माथेमाको नयाँ बनेको चाहिँ बन्न खोजेको जुन चाहिँ यो प्रतिवेदन आउँछ, यो आयोगले दल दिन्छ, कार्यदलले, यसलाई उहाँले मान्नुहुन्छ कि मान्नुहुन्न, यसको कुनै चाहिँ चित्त बुझ्दो जवाफ हुन सक्दैन हामीसँग। उहाँलाई व्यक्तिगत चित्त बुझेन भने, त्यसले उहाँले पुरा गर्न खोजेको अभिष्ट पुरा गरेन भने फेरि पनि उहाँले मान्नुहुन्न। किनभने उहाँले भनेको कुरो त तपाईँको शिक्षा मन्त्रालयले नै गठन गरेको, शिक्षा मन्त्रालयले नै गठन गरेको पूर्व सचिव जयराम गिरीको हो। आयोगले त प्रष्ट शब्दमा भनिसकेको छ नि त।
हो, यो बीचमा
तपाईँको के भनेको छ म तपाईँलाई बताउँ। त्यो प्रतिवेदनको भाग 2 सम्बन्धन सम्बन्धी शीर्षकमा समाधान कसरी गर्ने त भन्ने कुराका लागि उनीहरूले बुँदा नम्बर 4 र 7 मा के भनेको छ भने यस अघि नै मनसाय पत्र लिएका संस्थाहरूको निकासका लागि नेपाल सरकारले पहल गर्ने भन्यो र यो उहाँको आग्रहमा उहाँको आन्दोलनले बनेको आयोग थियो र त्यसमा अत्यन्त प्रतिष्ठित व्यक्तित्वहरू हैन, प्रोफेसर जेपी अग्रवाल पनि सदस्य हुनुहुन्थ्यो, डिन सदस्य राकेश श्रीवास्तव सदस्य हुनुहुन्थ्यो। यसमा तपाईँलाई जानकारी छ कि छैन? त्यति मात्र होइन, तपाईँको यो जुन उच्च शिक्षा प्रवर्धन तथा अनुगमन समिति छ शिक्षा मन्त्रीको अध्यक्षतामा, जसमा शिक्षा सचिव, काठमाडौँ विश्वविद्यालय र त्रिभुवन विश्वविद्यालयका मेडिसिनका डिनहरू हैन, इन्स्टिट्युट अफ मेडिसिनका डिनहरू, त्यस्तै चाहिँ के छ भने काउन्सिलका अध्यक्ष लगायतका सबै हुन्छ। त्यसले वर्षै पछि तपाईँको नवीकरण गर्नुपर्छ, खालि लेटर लिएर पुग्दैन। त्यसले प्रत्येक वर्ष स्थलगत निरीक्षण गरेर नवीकरण गर्दै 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 सारा प्रक्रिया पुरा गराउने। अनि तपाईँले चाहिँ के छ भने लास्टमा यो नीतिले आएसम्म पर्खिनुहोस् भन्दै 4 वर्षदेखि तपाईँको टियुले एउटा पनि समाधान दिएको छैन। एउटा विश्वविद्यालय, त्यसको नाम किन हो तपाईँलाई थाहा छ? कुनै पनि विश्वविद्यालय किन भन्छ? किनभने ऊ विश्वभरिको विद्यालय हो। विश्वका विभिन्न देशका मान्छेले, विश्वविद्यालयहरूले नेपालमा सम्बन्धन दिएको छ, अरू ठाउँमा सम्बन्धन दिएको छ। सम्बन्धन भनेको विश्वविद्यालयको एक्सटेन्सन हो, विस्तार हो। यो राम्रो कुरा हो। हाम्रा मान्छे बाहिर गएर पढ्ने, नेपालमा पढ्न नपाउने हैन।
तपाईँलाई म यही सोध्छु, होइन, यही
यस्ता कुरालाई यो त्यो बहानामा रोक्नु पर्ने कारण के? अर्को कुरो, प्रधानमन्त्रीले हचुवाको भरमा सार्क सम्मेलन आउँदै थियो, शिक्षा मन्त्रीले लेखे र त्रिभुवन विश्वविद्यालयले फ्याकल्टी बोर्डको रायको लागि चिठी पठाएपछि प्रधानमन्त्रीले चाहिँ नि हाम्रै यही गोविन्द केसीजीकै अनसनको धम्कीको भरमा उहाँले चाहिँ ठाडै रोकिदिनु भयो। यी सिधै बिना कुनै आधार चाहिँ सिधै उहाँले के छ भने अहिलेलाई चाहिँ रोक्ने स्थगित गर्ने प्रक्रिया भनिसकेपछि हामीले भन्यौँ कि तपाईँले कुन कानुन बमोजिम, कुन नीति बमोजिम, कुन आधारमा प्रक्रिया रोकिदिने, यस्तो कुनै चाहिँ छ उपाय कि त राज्यले अब गर्नु पर्दैन भने निर्णय गर्नुहोस् र तपाईँले चाहिँ के गर्नुहोस् भने सबै पूर्वाधारहरूको क्षतिपूर्ति राज्यले दिन्छ भन्नुहोस् कि चाहिँदैन भन्नुहोस्, होइन भने स्थापित जुन चाहिँ नीति नियम कानुन छ त्यो बमोजिम प्रक्रिया रोक्न मिल्छ भने चाहिँ उहाँले भुल सुधार गर्नुभएको। भुल सुधार गरेर उहाँले पहिले आफूले रोकेको कुरा गल्ती रहेछ, यो प्रक्रिया अगाडि बढोस् भनेर मात्रै दिनु। त्यो बढेको कुराको आधारमा शिक्षा मन्त्री त्रिभुवन विश्वविद्यालय यहाँ पठाएपछि डिन कार्यालयले आफ्नो नेगेटिभ राय दिएर पठाएको तपाईँलाई थाहा छ। अब अहिले नेगेटिभ राय भइसके पछाडि त्रिभुवन विश्वविद्यालयले कुनै निर्णय गरेको छैन, सम्बन्धन पाएको पनि छैन। जब पाएकै छैन सम्बन्धन, स्टेटस कोमा छ परिस्थिति, अब अहिले अनसन गर्नुको तुक के? भविष्यमा देला है खबरदार। अहिले तपाईँले भने जस्तै अब माथेमाको रिपोर्ट आउला यही बिचमा, होइन, अन्य कुराहरू आउला, अहिले दिइसकेको त अवस्था होइन नि। तपाईँ अहिले प्राण त्याग गर्छु, अहिले अनसन बस्छु, यो कुनै तुक देखिन्छ, कुनै अर्थ छ होइन?
म तपाईँलाई रोक्छु डाक्टर साहब, खास गरी उहाँले यसपटक अब प्रधानमन्त्रीले रोक्न सक्नु भएन, मन्त्रीले रोकेनन् अथवा डिन कार्यालयले रोकेन, पटक पटक पाँचौँ पटक भइसक्यो। अब म जनताको सेन्टिमेन्ट लिन्छु, एउटा डाक्टर भोलि हजारौँ व्यक्तिको ज्यान नगुमाउने डाक्टर जन्मियोस् यो देशका लागि, उहाँको व्यक्तिगत स्वार्थ के छ र के देख्नुहुन्छ र तपाईँहरू त्यस्तो छ?
नेपालमा सायद मैले त यहाँ धेरै कुराहरू भनिरहनु पर्दैन, तपाईँहरूलाई पनि थाहा छ मिडियामा। उहाँ जस्तो वास्तवमा भन्ने भने निस्वार्थी, म बरु स्वार्थी होला, उहाँ भनेको निस्वार्थी डाक्टर, जसको घर छैन काठमाडौँमा, जसको परिवार छैन, उहाँको मात्रै अहिले होला, उहाँको होला नकारात्मक पक्षहरू हुन सक्छन्, अरू मलाई जानकारमा छैन, तर अहिलेसम्म जुन किसिमले उहाँले योगदान यो चिकित्सा क्षेत्रमा दिनुभएको छ त्यो सबैले अनुकरण गर्नुपर्ने खालको छ। उहाँले राखेका कुराहरूमा
तपाईँ भनिदिनुहोस्, 1 2 3 गरेर भन्दा तपाईँले के के कुरामा डाक्टर केसीको समर्थन गरेर चिकित्सकसँग अगाडि बढेको छ?
एकदम एकदम उहाँले के भन्नुभएको छ, एक नम्बरमा हेर्नुहोस्, राष्ट्रिय चिकित्सा नीति बन्नुपर्छ, बन्नु पर्यो नि। तपाईँ कति प्रोडक्सन गर्ने नेपालमा डाक्टर, तपाईँ मेडिकल कलेज कतिवटा बनाउने त? अहिले जस्तो 7वटा तपाईँको पाइपलाइनमा छ, एलओआई लिएको, 4वटा प्रोसेसमा छ, 3टा चाके थापेर बसेको छ, यो हुने बित्तिकै उनीहरू पनि लिन्छ। त्यस कारण उहाँको भनाइ के छ भने नीति नदिने होइन, नीति बनाउनु पर्यो नि, स्पष्ट नीति बनाएर कति चाहिने नेपाललाई, काठमाडौँमा कतिवटा कलेज राख्नुपर्ने हो होइन, अहिले 7वटा नपुगेर 50वटा मेडिकल कलेज काठमाडौँमा चाहिने हो कि होइन, त्यो त स्पष्ट गर्नु पर्यो नि। जस्तो अरू अरू देशमा स्पष्ट भएको हुन्छ। त्यसले गर्दाखेरि दुईवटा कुराले रिफ्लेक्ट गरिरहेको छ, एउटा स्वास्थ्य क्षेत्र, स्वास्थ्य नेपालको स्वास्थ्य जुन नीति छ, स्वास्थ्य शिक्षा नीति प्लस स्वास्थ्य क्षेत्रको जुन सेवा सुविधा, नेपालमा कति चाहिने मेन पावर, डाक्टर कति चाहिने, स्वास्थ्य कर्मीहरू कति चाहिने, त्यो त स्पष्ट भिजन हुनु पर्यो र त्यही किसिमले मेडिकल कलेजहरू सञ्चालन गर्न दिने। अब काठमाडौँमा जस्तो हेर्दै जानुहोस् माथिबाट एक एक किलोमिटरमा, एक एक किलोमिटर आधा किलोमिटरमा काठमाडौँमै मात्रै मेडिकल कलेज कतिवटा चाहिने, ठिक छ यहीँ चाहिन्छ। अब सबै भनौँ न, यो सम्पूर्ण अन्तिममा पोल्टो भनेको त्यसको शक्ति भनेको त नेतृत्व लिडर्सहरूमा छ नि त, उहाँहरू जस्तो विधायक हुनुहुन्छ उहाँहरूमै छ नि। त्यस कारण त्यो पोलिसी बनाएर कतिवटा राख्ने, ठिक छ, हाम्रो आपत्ति केही छैन। नेपालमा पोलिसी बनाउँदा नेपालको काठमाडौँभित्र 50वटा मेडिकल कलेज राख्न सकिने प्रावधान राख्न सकिन्छ भनेर उहाँले निर्णय गर्नुभयो भनेर हामीलाई केही, तर पोलिसी त चाहियो नि। यो अब हाम्रो अब आज पत्रिकाले पनि त्यो सेन्सस सबै तथ्याङ्क दिइरहेछ, इन्डिया जस्तो इन्डियाको 2 करोड भएको ठाउँमा 7वटा मेडिकल कलेज छ, अब यहाँ काठमाडौँमै तपाईँको 7वटा मेडिकल 25 लाख जनसङ्ख्या भएको त 7वटा मेडिकल कलेज छ। अब त्यहाँनिर स्पष्ट के भन्छ, पूर्वाधारको कुरा आउँछ, पूर्वाधारमा कि त त्यसलाई चेन्ज गर्नु पऱ्यो नि। अब तपाईँको के भन्नुहुन्छ, 100 रोपनी जग्गा सरकारले नै बनाएको, फेरि 100 रोपनी जग्गाको सहित मेडिकल कलेज त्यो ठाउँमा हुनुपर्ने, अनि 70% अकुपेन्सी। काठमाडौँमा हजुरको जुनसुकै सर्वे गरेर हेर्दाखेरि 15-20% भन्दा बढी प्राइभेट हस्पिटलहरू अकुपेन्सी छैन। यो जान्दा जान्दै यो त सुधार गर्नुपर्ने गभर्मेन्टले, यो एलओआई दिँदाखेरि होइन, लगानी गर भन्दाखेरि यी कुराहरू सुधार गर्नु पऱ्यो नि। अब अहिले पूर्वाधारको कुरा गर्ने हो भने अब जस्तो टियुको कुरा गर्नुहुन्छ तपाईँ, टियुले 7वटा दिइसक्यो आइओएमले, उसको मेन पावर परीक्षा लिन जाने मान्छे नै छैन। यहाँ अब जस्तो 7वटा ठाउँमा परीक्षा लिन गयो भने यहाँ एकजना मान्छे हुँदैन। त्यस कारणले पहिला तयार त गर्नु पर्यो नि, ठिक छ। यो आइओएमले कतिवटा मेडिकल कलेज दिने त, यसले पहिला आफ्नो मेन पावर चाहिन्छ कि चाहिँदैन? परीक्षा लिन त्यत्तिकै अब भनौँ न सुई सुई दिएर त भएन नि, मेन पावर चाहियो। पहिला main power, technical main पावरको तयार गर्नु पर्यो होइन, आफूले आफ्नो क्षमता त वृद्धि गर्नु पर्यो, क्षमतै छैन। जस्तो अहिले त्यत्रो बबन्डा मचिरहेछ, खडे बाबा एक दिन ल्याएर हाजिर गराउँछन् मेन पावर देखाउला भनेर यत्रो भएको छ। हामीले त अलिकति संवेदनशील भएर सोच्नु पर्यो नि, उहाँले उठाउनुभन्दा हामीले सोच्नु पर्ने हो। हामी जब अलिकति बुद्धिमान
डाक्टर साहब, तपाईँलाई दुख्नुपर्ने हो नि त, उहाँले भन्नुभयो। अहिले तपाईँहरू, म तपाईँलाई सोध्छु, या तपाईँले एक दिन भारतबाट डक्टर ल्याउने र यहाँ खडे बाबा सृजना गर्ने, अनि एक दिनपछि हाजिर लिने, कति कति पैसामा आएको, भोलिपल्ट टाप ठोक्ने होइन।
म उहाँ कुरालाई बडो विनम्रतापूर्वक
अनि यहाँ जति पनि मेडिकल कलेजहरू खुल्दैछन्, काठमाडौँका मात्रै तपाईँहरू कुरा गर्ने, मनमोहन मेडिकल कलेज होस्, प्रहरी हस्पिटलको कलेज होस् अथवा पिपुल्स कलेज होस्, काठमाडौँ बाहेक चाहिँ छैन कि क्या हो, अथवा काठमाडौँ बाहिर जान नचाहने तपाईँहरू चाहिँ खालि सेन्ट्रलाइज गर्ने।
नेसनल।
तपाईँ जस्तो विधायकले त अलिकति संवेदनशील भएर त्यो डक्टरको भावना अथवा यो चिकित्सा क्षेत्रको भावना प्रतिनिधित्व त्यो नियममा कानुनमा गर्नुपर्ने, आज तपाईँ त्यसको पक्षमा भन्दा विपक्षमा बढी वकालत गरिरहनु भएको छ होइन?
म त्यसको पक्षमा छु। तपाईँलाई धन्यवाद छ तपाईँले यो कुरा उठाउनु भएकोमा। र हामीले त्यो पक्षमै भएको कारणले विभिन्न ठाउँमा पनि मेडिकल कलेज खुलेका छन्, तपाईँलाई थाहा छँदैछ। भरतपुरमा दुईटा छ, वीरगन्जमा एउटा छ, अर्को पनि हुनसक्छ, विराटनगरमा दुईटा छ, पोखरामा दुईटा छ, नेपालगञ्जमा छ, विभिन्न ठाउँमा खुलिरहेका छ। तर यो सँगसँगै एउटा प्रश्न कुरा के छ भने कि गाउँ गाउँमा मेडिकल कलेज हुन सक्दैन, अस्पताल हुन सक्छ गच्छे अनुसारको, तर मेडिकल कलेज खुल्ने भनेको सहरमै हो, जनघनत्व भएकै ठाउँमा हो, अरू ठाउँमा त्यो असम्भव कुरा हो। किन? तपाईँको प्रमाणै दिन्छु म, नेपाल सरकारले जुम्लामा आफ्नै लगानीमा कर्णाली चिकित्सा विज्ञान प्रतिष्ठान खोल्यो 4 वर्ष भयो, र त्यहाँकै भिसी, त्यहाँकै डिन, त्यहाँकै मान्छेले बोलाएर सोध्नुहोस्, उसले भन्छ कहिले पनि जिन्दगीमा यहाँ मेडिकल कलेज हुन सक्दैन। किन? किनभने 300 बेड त चाहियो, उहाँले भने जस्तो अकुपेन्सी पनि चाहियो 60%, र त्यो कहिले पनि त्यहाँ जुम्लामा हुन सक्दैन, 50 बेडभन्दा बढी हुन सक्दैन, त्यस कारण त्यहाँ चाहिँ मेडिकल कलेज खुल्न सक्दैन भनेर भनिरहेको छ। त्यस्तै आदर्शको कुरो गरेर हुँदैन नि त, त्यहाँ त के सोच्नु पर्यो भने जुम्लाका मान्छे कसरी डाक्टर बन्ने भन्ने सोच्नु पर्यो होइन। दुर्गम क्षेत्रमा स्वास्थ्य, न्यूनतम स्वास्थ्य सेवाहरू उपलब्ध कसरी हुने, उनीहरूको सहज पहुँच कसरी हुने भनेर सोच्नु पर्यो। त्यो हामीले सोचेका छौँ, त्यो मनमोहनले सोचेको छ। तपाईँलाई बताउँ म, मनमोहन सहकारीबाट स्थापित छ र यसले 5वटा विकास क्षेत्रमा 100-100 बेडको छुट्टै अस्पताल खोल्ने भनेको छ र बिर्तामोडमा खोली पनि सकेको छ 69 सालदेखि, कञ्चनपुरमा खोल्दैछ, ताकि दुईटा बोर्डरबाट धेरै पैसा बाहिर फ्लो भयो भारतमा सामान्य उपचारको लागि पनि, त्यसरी चाहिँ नफ्लो होस्, त्यहाँबाट सुरु गरौँ र विभिन्न ठाउँमा गर्ने। त्यति मात्र होइन, हामीले भनेका छौँ कि दुर्गम क्षेत्रका 5वटा विकास क्षेत्रका दुर्गम विपन्न जातिहरूमध्ये प्रत्येक वर्ष सरकारले दिएको 10% छात्रवृत्ति बाहेक एक एकजना यानि 5 जनालाई निःशुल्क पढाएर उनीहरूले शर्त के भने त्यही 5 विकास क्षेत्रमा आफ्नो ठाउँमा 5 वर्ष काम गर्नुपर्ने। यस्तो शर्तमा हामीले अझ थप पढाउने भनेका छौँ। हामी के पापी हो? त्यति मात्र होइन, तपाईँको के छ भने कति प्रोडक्सन गर्नुपर्ने भन्ने कुरा आइरहेछ। यो आजको जुगमा तपाईँले प्रोडक्सन गरेको मान्छे तपाईँकै देशमा बस्न सक्दैन, बस्दैन, अहिले पनि बसिरहेको छैन, त्यो रोक्न पनि सकिन्न। तपाईँले लिमिट सङ्ख्या गर्न सक्नुहुन्न र अहिले कसैले गर्दैन, हास्यास्पद तर्फ हो।
भोलि होइन, भोलि त्यो मेडिकल कलेज त खुल्ला, तर त्यहाँ स्टुडेन्ट अभावमा बन्द हुनुपर्ने अवस्था आयो भने के हुन्छ?
आएन बन्द गरिदिने, त्यो छोडिदिने, तपाईँ बन्द हुन्छ। यदि त्यति मात्र होइन, यदि उसले मापदण्ड पुरा गरेको छैन भने पनि सरकारले काउन्सिलले बन्द गरिदिन्छ, यसपालि बन्द गरेर जानकी मेडिकल कलेजलाई जिरो बनायो गर्नुपर्छ। तपाईँ यदि उसले अनियमितता गर्छ बन्द गर्नुपर्छ। जसरी अन्य सङ्घ संस्था अन्य व्यक्ति बदमासी गर्छ, अपराध गर्छ भनेदेखि कानुन बमोजिम त्यसलाई बन्द गर्ने, त्यसलाई सजाय गर्ने अधिकार हुन्छ, त्यस्तै मेडिकल कलेजलाई लागू हुन्छ। तर जसले सक्छ त्यसलाई तपाईँ रोक्नुहुन्न। त्यति मात्र होइन, नेपालमा वातावरण राम्रो छ, बाहिरका मान्छेहरू आएर पढ्छन्, पढ्न पाउँछन्, पढ्न सक्छन्। आज उहाँले त भारतको उदाहरण, अरूको उदाहरण त दिनुभयो, भारतमा पनि त्यस्तै छ। बङ्गलादेशमा 124वटा मेडिकल कलेजको तथ्याङ्क मसँग छ होइन, अझ 5वटा अरू थपिएको छ, 129वटा मेडिकल डेन्टल कलेज छ, जसमा 100वटा ढाका र ढाका वरिपरि छ है। र त्यसमध्ये दुःखद पक्ष के छ भने आधा त काउन्सिलको स्वीकृति पनि छैन। नेपालको परराष्ट्र एम्बेसीले नेपालको परराष्ट्र मन्त्रालयलाई लेखेको पत्र मसँग छ र यो ढाका ट्रिब्युनमा लेखेको छ, half of all medical dental colleges unapproved भनेर। नेपालको 3500 विद्यार्थी आजको डेटमा बङ्गलादेश पढ्दैछ। हाम्रो त्यहाँ कुनै पहुँच छैन, त्यो स्वीकृति प्राप्त छ, त्यो काउन्सिलको के छ त्यो छैन। तर आफ्नो देशमा त तपाईँ डेली तपाईँले भन्नुभयो नि मापदण्ड पुरा गरेन भने तपाईँ चेक गर्नुहोस् न, निरीक्षण गर्नुहोस्, उसलाई चाहिँ एउटा समय दिनुहोस्, उसले सच्याउँदैन बन्द गर्नुहोस्, स्थगित गर्न पाउँछ नि। तपाईँसँग संयन्त्र छ, विश्वविद्यालय छ, काउन्सिल छ, तपाईँ अख्तियार छ, सारा कुरा छ, अदालत छ, कसैमाथि विश्वास नगर्ने
यहाँ त पहुँच भएकाहरूले त अख्तियार पनि प्रभावमा पार्ने, मन्त्री पनि प्रभावमा पार्ने, विश्वविद्यालयमा भिसी आफ्नै राख्ने यो झन्डावाल प्रवृत्ति छ नि, त्यसले सबभन्दा बढी समस्या, सबभन्दा बढी आशंका यहीँ जन्मिएको छ।
हो। मेरो हो सबभन्दा समस्या के छ भने तपाईँ त्यत्रो मिडिया हुनुहुन्छ, जागरुक जनता जागरुक छन्, एउटा सानो कुरोहरू चाहिँ हाइलाइट भएर आउँछ। तपाईँकै अगाडि अख्तियारले थुनामा समेत राख्ने गरी कारवाही गर्यो कयौँ चाहिँ विश्वविद्यालयका पदाधिकारीलाई। त्यति मात्र होइन, निरीक्षण गर्न गएका काउन्सिलले निरीक्षण गर्न पठाएका विभिन्न ठाउँका चिकित्सकहरूलाई अहिले पनि मुद्दा खेपाइराखेको छ। यही टिचिङ हस्पिटलका कयौँ मान्छेहरूलाई मुद्दा छ विभिन्न कारणले, अब परेको परेन।
उपभोक्ता कर्मीसम्म परेको छ नि यहाँ त।
अनि त्यत्रो कारवाही भइरहेछ, त्यसलाई नदेख्ने, अविश्वासै गरिराख्ने, त्यो अख्तियारमाथि उहाँको एउटा माग छ, माग नम्बर 5, अख्तियारको मान्छेमाथि पनि कारवाही गर्नुपर्छ भन्नुहुन्छ। अच्छा, त्यस्तै के छ भने कोर्टको कुरामा पनि कारवाही गर्नुपर्छ भन्नुहुन्छ उहाँ। सबै चाहिँ नि चोर बदमास नै हो, फटा हो भनेर तपाईँले चाहिँ नि गर्न खोज्या के? तपाईँ मात्रै ठिक त भन्नु भएन नि त, कहीँ कमजोरी छ भने सबै मिलेर दूर गरौँ, त्यो पो त कुरो हो।
अब
तर तपाईँ एब्सोल्युट रूपमा रोकिदिने, देशलाई ठप्प पारिदिने, राष्ट्रका करोडौँ चाहिँ अर्बौँ रुपियाँ मेडिकल एजुकेसनको लागि बाहिर गइरहेछ, त्यस्तो ठाउँमा जहाँ हाम्रो पहुँच छैन। तपाईँ भन्नुभयो नि अयोग्य डाक्टर उत्पादन हुने कुराहरू, चाइनाबाट हाम्रो पहुँच छ त? अयोग्य डाक्टर त ठाडै हामीले प्रोत्साहन गरिरहेछौँ, पैसा बढी परिरहेछ भन्ने कुराहरू आइरहेका छ, तथ्यहरू, तथ्याङ्कहरू। तपाईँ कम मेडिकल कलेजहरू भयो भनेदेखि त स्वाभाविक रूपले कार्टेलिङ गर्छ नि उसले, अन्डर टेबल ओभर टेबल दुनियाँ गरेर 40 लाख 30 लाखमा पढाउनु पर्ने चिजलाई चाहिँ उसले 50-60 लिन्छ। तपाईँ पूर्वाधार पुरा गरेका, मापदण्ड पुरा गरेका, हुन सक्ने सम्भाव्यता भएका लेटर अफ इन्टेन्ट लिएर सिरानीमा राख्नेलाई कसले दिनु भनेको छ? तपाईँ त प्रत्येक वर्ष रिन्यू गर्दैखेरि ती कटअफ गरिदिन सक्नुहुन्छ। तपाईँले जसलाई सिफारिस गर्नुभएको छ त्यसलाई फेरि पनि अझै पुग्या टुङ्ग्या छैन, लास्टमा काउन्सिल र मेडिकल युनिभर्सिटीले गएर त्यहाँ फेरि हेर्छ र उसलाई कति सिट दिन योग्य हुन्छ, 40, 50, 100, उसको फ्याकल्टी, उसको पूर्वाधार छ कि छैन हेर्छ, शून्य गर्न पाउँछ। तपाईँसँग सारा कुरा छ, त्यसमा तपाईँलाई भरोसा छैन। तपाईँ आफू इन्स्टिट्युट अफ मेडिसिनमा त्यत्रो वर्षदेखि कमसेकम 150 विद्यार्थी पढाउनु पर्थ्यो नि, त्यत्रो इन्फ्रास्ट्रक्चर छ। टियुका भिसी रेक्टरले समेत भने कि हामीले आग्रह गऱ्यौँ कि 200 विद्यार्थी पढाउनुहोस्, कमसेकम त्यति धेरै मान्छे त सरकारीमा पढ्न पाउँथे नि, कुनै कोसिस गर्दैन, त्यहाँ चाहिँ थोरै पढाउनु। अर्को पनि विषय छ, फ्याकल्टी कुरा भन्नुभयो नि, क्षमता छैन जाँच लिने। अहिले त्रिभुवन विश्वविद्यालय इन्स्टिट्युट अफ मेडिसिनले आफूले दिएको 7वटा मेडिकल कलेजहरूको जुन सम्बन्धन छ नि, त्यसका पदाधिकारीहरू, प्रोफेसर, लेक्चरर, त्यो सबैको चाहिँ के छ भने मापदण्ड निर्धारण र त्यसको जाँचबुझ गर्छ कसले? त्यही इन्स्टिट्युट अफ मेडिसिनले। र उसले पठाएपछि मात्रै तपाईँ प्रोफेसर हुन्छौ, आफै खुसी प्रोफेसर रिडर बन्दैन, फ्याकल्टी बन्दैन। आफैले स्वीकृति दिइसकेपछि त्यो उहाँको फ्याकल्टी होइन, आर्मी हस्पिटलको फ्याकल्टी होइन, उसलाई जाँच लिन पठाउनु पर्दैन। यीको ह्याम्पर गरेर यी टिचिङभित्रका जुन 40-50 जना छन् ती भित्रै सबैलाई पढाउनु पर्ने, यो कहाँको बाध्यता हो? कि आफै मात्र कमाउँ भन्ने चाहना हो कि सबैलाई तपाईँले आर्मीको मेडिकल कलेजको लागि वीरगञ्ज पठाइदिनुहोस्, वीरगञ्जको लागि अन्त पठाइदिनुहोस् जाँचले, त्यो सबै तपाईँको फ्याकल्टी हो बाबा। तपाईँले त्यसलाई यदि अयोग्य छ भनेदेखि पर्यो, त्यो छ, त्यो डिन कार्यालयले गरे हुन्छ।
मोबिलाइजेसन गर्ने संयन्त्र बनाउनु पर्यो तपाईँको विचारमा।
यो त बहाना हो, न्यु खोजेको कि हामीसँग दिनु छैन।
तपाईँ भन्दै हुनुहुन्छ यो त्यो बहानामा मेडिकल कलेजले स्वीकृति पाउनु पर्यो।
बहानामा होइन कि बहानामा स्वीकृति रोक्नु भएन, मापदण्ड कडा गर्नुहोस्, संयन्त्रहरू कडाइ गरौँ र जसले पूर्वाधार मापदण्ड पुरा गरेको छ, अर्बौं रुपियाँ लगानी लगाएको छ र नेपालको कमसेकम नेपाली केही जनता फ्रीमा पढाउनु भन्न खोजेको छ, नेपालका विद्यार्थीहरू सकेसम्म बाहिर नजाओस् भन्ने त्यसलाई गर्न दिनु।
यो हिसाबले हेर्दाखेरि त फेरि तपाईँ मात्रै सही, अरू सब गलत।
त्यस्तो भनेको छैनौँ हामी त भनेकै छैनौँ त्यस्तो। हामी के भन्दैछौँ भने गोविन्द केसीले थप्दै थप्दै गएर 10वटा माग उठाउनु भएको छ। यसमध्ये जति चाहिँ क्वालिटीलाई राम्रो गर्ने खालको, राष्ट्रलाई राम्रो गर्ने खालको सबैमा काँधमा काँध गरेर मिलाएर हामीले मिलेर के गरौँ भने समाधान गरौँ। हामीले यो देशको मेडिकल एजुकेसनलाई तर सम्बोधन रोकिदिएपछि त के कुरा अर्थ भयो त?
त्यही सम्बन्धमा नरोकौँ तपाईँको भनाइ।
तपाईँको के मतलब हो त?
म डाक्टर साहब
तपाईँ बाहिर चाहिँ पठाउने, तपाईँ बाहिर पठाउनलाई रोक्न नसक्ने, अनि मुलुकमा कसैले लगानी लगाउँछ र त्यो पनि संस्थागत लगानी लाउँछ भने त्यसलाई सम्बन्ध रोक्ने मात्रै कुरा होइन, त्यसलाई त माफिया पनि भनेको छ। हेर्नुहोस् त, तपाईँलाई जे मन लाग्यो त्यही आरोप लगाइदिने होइन, यो त भएन नि।
म तपाईँलाई एकैछिन रोक्छु। डाक्टर मुक्तिराम, खास गरी अहिले जे जे भइरहेछ नि, यो मेडिकलको नाममा जे जे भइरहेछ, उहाँले जे जे भनिरहनु भएको छ, उहाँले यो कानुन बनाइदिएदेखि, विधेयक बनाइदिएदेखि अथवा यो सम्पूर्ण कुरा यो मापदण्ड अथवा केदार भक्त माथेमाको प्रतिवेदन आइदिएदेखि सबै सल्टिन्थ्यो होला। अब हामी अन्तिमतिर आइपुग्दै गर्दाखेरि अब डाक्टर केसीको आमरण अनसन पाँचौँ पटक छैठौँ दिन हामी कुराकानी गरिरहेछौँ, कसरी सेफ ल्यान्डिङ गर्न सकिन्छ?
हजुर,
अब यो आन्दोलनलाई चाहिँ अब जुन रूपमा माग उठेको छ, यसपटक म बरु शरीर त्याग गर्न तयार छु, यो मागमा म झुक्दिनँ भन्नुभएको छ, कसरी सेफ ल्यान्डिङ गर्न सक्छौँ हामी?
यसमा त्यति गाह्रो पनि छैन। गभर्मेन्ट जुन सम्बन्धित निकाय हो, गभर्मेन्ट हो, गभर्मेन्टले यसलाई चासो दिएर एउटा वातावरण त बनाउनु पऱ्यो नि। 5 दिन गर्नु चाहिँ कसैले वास्ता गरेको छैन हो होला, कसैलाई मर्का पर्छ, कसैलाई के गर्छ, त्यो आफ्नो ठाउँमा छ, तर सहज एउटा वातावरण त क्रिएट गर्नु पऱ्यो नि। एउटा वार्ता सम्पूर्ण भनौँ न, कति कति नराम्रो
होइन, डाक्टर साहबले पनि यसपटक सरकारसँग त्यति धेरै आशा गर्न नसकेको किन होला? यसपटक म जनतासँगै जान्छु, जनतासँगै जनतालाई मेरो माग सुनाउँछु, जनताको समर्थन जुटाउँछु भन्नुभएको छ।
यसो होइन, यसो भयो के भयो भने 3 पल्ट मैले पाँचौँपल्ट भने चौथोपल्ट त कमिट गरेँ नि। एकपल्ट एउटा सचिव मात्रै भयो, अर्कोपल्ट दुईवटा सचिव भयो, अर्कोपल्ट अहिले यसभन्दा पहिलाको एग्रिमेन्टमा नेपाल मेडिकल एसोसिएसन सहित गरेकोमा त सबै सचिवदेखि लिएर प्रधानमन्त्री मन्त्रीहरू निकाय सम्बन्धित बसेर गर्दा पनि त्यसलाई फलो भएन। त्यस कारणले गर्दा उहाँलाई त्यो विश्वास टुटेको हो। किनभने कमसेकम पनि लागू गर्ने प्रयास त गर्नु। एउटा यसभन्दा पहिला बनेको जुन समिति थियो त्यसले प्रतिवेदन दियो शिक्षा मन्त्रालयमा, त्यो प्रतिवेदन त्यत्तिकै पेन्डिङमा बस्यो। यसरी बारम्बार सम्झौता गर्ने, कार्यान्वयनको पक्षमा जिरो, कमसेकम एउटा त कार्यान्वयन गर्न सकिन्छ नि। स्वास्थ्य भनेको त उहाँको मात्रै स्वास्थ्य, यो देशमा स्वास्थ्यको ठेक्का त होइन। आखिर यहाँ त मन्त्रालय के अरे सरकारले हो नि त्यो गर्नु। स्वास्थ्य जनताको स्वास्थ्य सुधारको लागि स्वास्थ्य सेवा प्रदान, गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्नको लागि स्वास्थ्य शिक्षा दुईवटा पाटो छ नि, स्वास्थ्य सेवा र स्वास्थ्य शिक्षा छ नि। अहिले हाम्रो यहाँ खालि मेडिकल कलेज स्वीकृतको मात्रै फोकस भएको छ, त्यहाँ त्यो मात्रै छैन, अरू अरू कुराहरू पनि छन्। ती कुराहरूलाई सबैलाई कलेक्टिभली बिस्तारै एउटा एउटा गरेर त सुधार गर्ने त लाग्नु पर्यो नि, गर्दै नगर्ने हो भने त अब उहाँलाई त्यो विश्वास नलाग्यो। त्यो कारणले अहिले कतिपल्ट भइसक्यो नि वार्ता, खै त पहिले एउटा कुनै पनि उसमा त्यो आयोग बन्छ, प्रतिवेदन दिन्छ, प्रतिवेदन दिइसके त्यो पेन्डिङ हुन्छ। कमसेकम त्यो प्रतिवेदनलाई सरकारले पोलिटिकल्ली कमिटमेन्ट त हुनु पऱ्यो नि, यसो गर्छौँ है भनेर।
बढी यो राजनीतिकरण भएर यस्तो भएको हो कि जस्तो लाग्दैन तपाईँलाई?
अब यो अहिले भन्दा राजनीतिकरण भन्दा पनि मेरो विचारमा एउटा ऊ के भन्छ यो गर्ने इन्टेन्सन भनौँ न, गर्छु भनेर त्यो पोजिटिभ भएर यो स्वास्थ्य क्षेत्र सुधारको लागि हामीले यसो गर्नुपर्छ, स्वास्थ्य सुधारको लागि गर्नुपर्छ, कमिटमेन्टको कमी हो, मलाई त्यस्तो लाग्छ। कमिटमेन्ट हुने हो भने बुद्धि नभएको त छैन नि, विधायक त्यत्रोजना हुनुहुन्छ होइन, सबै बौद्धिक वर्गबाट पनि हुनुहुन्छ, स्वास्थ्यको बारेमा बुझेका हाम्रो डाक्टर साहबहरू जस्तै मान्छेहरू पनि हुनुहुन्छ। पुरानो कुरालाई खोल्दै गयो भने, खोतल्दै यसलाई सुधार गरौँ भने यस्तो किसिमको समस्या नआउने थियो होला, आउँदैन थियो होला जस्तो लाग्छ क्या। यो मेन कुरा के हो भने
कतिपटक डाक्टर केसी अनसन बसिरहने, जस्तो कि उहाँले त भन्नुभएको छ 10 सूत्रीय माग हेर्ने हो भने उहाँको पनि एउटा दुईटा बुँदा बाहेक अब्जेक्सन अरूमा छैन होला, होइन?
हो
एउटा दुईटा बुँदा बाहेक अब्जेक्सन छैन। यो अवस्थाका बीच डाक्टर केसीलाई हामीले कहिलेसम्म आमरण अनसन बस्न बाध्य बनाइरहने डाक्टर साहब?
होइन, यो यसको त तुरुन्त निकास हुनुपर्छ, हामीले त्यही भनेका छौँ। त्यस कारणले गर्दा मेडिकल एसोसिएसन यसको एकदमै के छ भने पक्षमा के छ भने तुरुन्तै आज या भोलिमै सरकारले एउटा वातावरण बनाएर ती कुराहरूलाई एड्रेस गर्ने काम गर्नुपर्छ। र यो यस्तो किसिमको जुन आमरण अनसन जस्तो अन्तिम हतियार हो प्रयोग गरिरहनु पर्ने वातावरण हुन हुँदैन भन्ने हाम्रो मान्यता छ।
डाक्टर साहब, अब तपाईँले भन्नु 10 सूत्रीय मागमध्ये तपाईँको कति सूत्रमा चाहिँ तपाईँको विमति छ डाक्टर केसीले उठाउनु भएकोमा?
हजुर, होइन, यस्तो छ कि अब यो क्याटेगोरिकली चाहिँ फलाना फलाना भन्नुभन्दा यसमा समय पनि जान्छ। यो कस्तो चिज हो भने नि, यो यसमा एक दुईवटा एब्सोल्युट सुन्नु न, सम्बन्धन मात्रै हामीले भनेकै छैनौँ, यही त भ्रम छ।
तपाईँहरूलाई चाहिँ सम्बन्धन मात्रै
या चाहिँ के छ भने सुधारको लागि केही हुँदै भएन, होइन, कुनै नीति नै छैन मुलुकमा, राज्यले चाहिँ आफूले उहाँसँग समझदारी सम्झौता गरेको कुरा लागू नै गरेन, यो सबै कुरा गलत हो। यो सबै बिस्तारै लागू भइराखेको अवस्था छ। र त तपाईँ 4 वर्षदेखि एउटा पनि सम्बन्धन टियुले दिएको छैन, खास गरिकन टियुको सवालमा जाने हो भने। तर यो के हो भने उहाँले उठाएको कुरा अनसन गर्नुपर्ने होइन, यो अनगोइङ प्रोसेस हो। सुधारहरू सँगसँगै हुन्छ। प्रतिवेदनको लागि सुधारको लागि कार्यदलहरू बनाएको छ। नीतिको आधारमा नै तपाईँको के छ भने पहिले जो प्रक्रिया पुरा गरेको छ त्यसलाई गरेको छ।
किन विश्वासमा लिन सकेन त सरकारले?
हो, ठिक भन्नुभयो,
सरकारले डाक्टर केसीलाई यो तपाईँहरूले गर्नु भएको, तपाईँले जायज उठाउनु भएको मागलाई पुरा गर्छ सरकारले, त्यो विश्वास दिलाउन नसक्नु तपाईँ कमजोरी होइन?
हो ठिक हो। यो विश्वास गर्न नसक्नु गोविन्द केसीज्यू र उहाँका साथीहरूको पनि कमजोरी हो, किनभने विश्वासै छैन।
विश्वास नगर्ने, पहिल्यैदेखि पूर्वाग्रह भएर बस्ने र मागहरू विभिन्न खालका हुन्छन् क्या उहाँका। कति बेला अब डिनका कुराहरू थिए, त्योभन्दा अगाडि अर्थको कुराहरू थियो, अहिले फेरि अरू अरू पनि थपिएका छन्। यो अनन्त आफूलाई लागेका कुराहरू माग माग्नु पनि राम्रो कुरा हो, तर तपाईँको यसको लागि अनसनै बस्नुपर्छ त। हरेक कुरामा तपाईँका साना तिना अनगोइङ प्रोसेस यी सारा कुरालाई राखेर तपाईँ चाहिँ अनसन बस्दिने, अनि तपाईँले अनि भएका कुरामा विश्वास नगर्ने, कागजै देखाउँदा विश्वास नगर्ने, अरू त कुरै छोड्नुहोस्, कुरा नगर्ने, संवाद नगर्ने, वार्ता नगर्ने।
हो, म तपाईँलाई यसो छु, तपाईँले अघि एक दुई एक दुईटा एक
वर्षभरिमा मैले आफूले प्रयत्न गरेँ वार्ता गर्नलाई। हामी संसद समितितिरबाट पनि कोसिस गर्न कोसिस गऱ्यौँ कि तपाईँ छलफल गरौँ न, आखिरमा हामी तपाईँको जो एउटै आशा छ नेपाली जनताले, उहाँले भन्नुभयो नि स्वास्थ्य सेवा र स्वास्थ्य शिक्षा मात्रै होइन, सँगसँगै अनुसन्धान पनि हो हामीले, र यो प्रत्येक मेडिकल कलेजले गर्न सक्नुपर्छ। हामीले कसरी देशमा निजी होस् गैर सरकारी क्षेत्रका चाहिँ मेडिकल कलेजहरूलाई राज्यप्रति उत्तरदायित्व बनाउने, गाउँप्रति उत्तरदायित्व बनाउने, राज्यको चाहिँ केही कम्प्लिमेन्टहरू गरिदिने, दुई तिनवटा जिल्लाका चाहिँ अस्पतालै उसैले चलाइदिने, म्यान पावर पनि दिने, अरू पनि दिने, अरू पनि दिने, कसरी कम्प्लिमेन्ट गरेर लाने, कम्प्लिमेन्ट गरेर लाने। यसका लागि मैले तपाईँको, म त धेरैचोटि सांसद भइसकेँ, तपाईँलाई थाहा होला 48 सालदेखि मैले आफूले मेरो अध्यक्षतामा भएको समितिले प्रतिवेदन दिएको छ कि यो गर्न सकिन्छ। हामी त अझै भन्दैछौँ मिलेर गरौँ न, तर विश्वास त गर्नु पऱ्यो नि। तपाईँ एब्सोल्युटली बन्द गर्ने, एब्सोल्युटली बन्द गर्ने भएको स्थापित नीति नियम तपाईँलाई चित्त नबुझ्दासम्म फेरि के अहिले माथेमा आयोगले पनि तपाईँ भन्नुहोस् त रेट्रोगेट पोलिसी लागू हुन्छ? तपाईँ आज बनाएर आजको पोलिसी हिजोको दिनको लागि लागू त हुँदैन। त्यही कुरो जयराम गिरीले भने कि ए बाबा अब नगर्नेहरूको लागि हुँदैन, तर हिजोको लागि त हुन्छ नि।
अब तपाईँलाई म सोध्दैछु, अब डाक्टर केसी आमरण अनसन बसिसक्नु भएको छ, पाँचौँ पटकसम्म सरकारप्रति उहाँको विश्वास भएन ल मानौँ, अबका दिनमा विश्वासको वातावरण बनाउने जिम्मेवारी तपाईँहरूको पनि त हो नि। डाक्टर केसीलाई यो उहाँले उठाएको मागहरू, जायज मागहरू लागू हुन्छ भन्ने ग्यारेन्टी गर्न तपाईँहरू चाहिँ के हिचकिचाउनु भयो?
हो होइन, हामी हिचकिचाएका छैनौँ, हामी हिचकिचाएका छैनौँ र म बडो विनम्रतापूर्वक उहाँलाई अनुरोध गर्छु। त्यस्तै के छ भने उहाँका साथीहरूलाई जसको कुरा उहाँ सुन्नुहुन्छ, हामीप्रति त पूर्वाग्रह होला, तर जसको कुरा सुन्नुहुन्छ उहाँलाई सम्झाउनु पर्यो। के सम्झाउनु पर्यो भने इन्स्टिट्युट अफ मेडिसिनले सम्बन्धन दिएकै छैन, दिइसकेकै छैन। र सुन्नु न, सुन्नु, बताउँछु, सुन्नुहोस्।
त्यति नबुझ त डाक्टर केसी हुनुहुन्न होला।
दोस्रो कुरो, उसले माथेमा आयोगको रिपोर्ट आउन बाँकी नै छ, त्यो आउँछ। राज्यले जनताले यत्रा चिकित्सकहरू छन्, सारा मान्छेहरूले तपाईँका चाहिँ यसमध्येका जे जे राम्रा कुरा छन्, अब यसमा सबैलाई कारवाही गर्नुपर्ने, अब संसदीय समिति लगायत यो सबै अब यो चाहिँ हुन सक्ने कुरो पनि होइन। अब यी सब भावनाका कुरा हुन्, कहाँ कहाँ त्रुटि भएका छन् छलफलको माध्यमद्वारा बसेर एउटा अन्तर्क्रिया नै गरौँ बृहत, अहिले डेट तय गरौँ र त्यसबाट निक्लेका कति कुराहरू होइन, त्यसका तथ्यहरूको आधारमा यसलाई चाहिँ हामीले देशको जुन चिकित्सा शिक्षा छ यसलाई कसरी समसामयिक बनाउने, कसरी राष्ट्रहितमा बनाउने, यो काम गरौँ। यो कुराको विश्वास मैले पनि अनुरोध गर्छु, उहाँलाई दिलाउन चाहन्छु। र उहाँले आमरण अनसन जस्तो अस्त्र, यो ब्रह्मास्त्र भन्छ नि, यो साना झिना मसिना अनगोइङ प्रोसेसका लागि प्रयोग गर्नु हुँदैन है। त्यो कुरा चाहिँ के गर्नु पर्यो भने सबैले उहाँलाई विनम्रतापूर्वक सम्झाउनु पर्यो र उहाँ जस्तो योग्य चिकित्सकलाई चाहिँ जोगाउनु पर्यो। अब अलिकति बढी नै हामीले चाहिँ के भएको छ भने महान बनाउने, बढी नै उहाँलाई चाहिँ बनाइदिँदाखेरि मान्छेलाई उचाले जस्तो पनि हुन्छ। हेर्नुहोस्, अब नसा पनि हुन्छ, पाँचौँचोटि अनसन बस्दिने, अब स्वास्थ्यको पनि ख्याल नगरिदिने, अनि यस्ता यस्ता कुराहरू गर्नुलाई चाहिँ अलिकति उहाँलाई सम्झाउनु पनि पर्यो कि हामीलाई चाहिँ के छ भने देशमा नायक बन्न, सुधार गर्न अन्य पनि माध्यम छन्, अरू उपाय पनि छन्, त गर्न सकिन्छ होइन।
अरू उपाय त तपाईँहरूले सुन्नै सुन्नुहुन्न।
होइन
तपाईँ जस्तो व्यक्ति अब सभासदको लोगो हुन्छ, तपाईँ एउटा मेडिकल कलेजको सम्बन्धन दिनुपर्छ भन्नुहुन्छ, अनि तपाईँहरूको अगाडि त अरू त के होला र अस्त्र?
होइन, हामीले होइन अनसन गरेरै मात्रै सुन्ने कुरा पनि हुँदैन। हेर्नुहोस्, सिस्टमले ढिलो चाँडो होला, जे जायज हो, जे राष्ट्रहितमा छ, जुन सिस्टमले भन्छ त्यो लागू हुन्छ। त्यो उहाँले पनि मान्नुहुन्छ, मान्नुभएको छ हिजोको दिनमा। त्यसो हुनाले सुन्नु त, मान्नुभएको छ।
मान्नु भएकै थियो त होइन अहिलेसम्म?
अहिले चाहिँ उहाँले अनेक मागहरू राखेर एउटा हट गरिरहनु भएको छ। तर के हो भनेदेखि, र तपाईँले एउटा भन्नुभयो नि, के छ भने यो लोगो लगाउने बित्तिकै हामी त्यस्तो भएको भए त गरिसक्थ्यौँ नि, हामी खै गरेको? हामीले त ड्यु प्रोसेसलाई सम्मान गर्दै कुनै पनि किसिमको चाहिँ अनावश्यक कुराहरू नहोस्, अवाञ्छित कुरा नहोस्, होइन, वैधानिक कुरा बाहेक अवैधानिक नहोस् भन्नका लागि त त्यत्रो प्रतीक्षा गर्दैछौँ। अनि तपाईँ सिधै आरोप लगाइदिनुहुन्छ चिकित्सा क्षेत्रमा काम गर्नेहरू के व्यवसाय गर्नु हुँदैन? त्यस्तो होइन। राजनीति गर्नेहरूले व्यवसाय गर्नुपर्दछ, नभए के हुन्छ, राजनीति भ्रष्टाचारमा परिणत हुन्छ। म तपाईँलाई बताउँ, इन्टरनेसनल मेडिकल पार्लियामेन्टेरियन्स अर्गनाइजेसन छ संसारभरि, जसमा मेडिकल चिकित्सकहरूको एउटा चाहिँ यो जो सांसद छ त्यसको अर्गनाइजेसन छ, त्यसमा ब्रिटेनका एउटा चिकित्सकले भाषण गर्नुभयो नेपालमै, मेरो पनि त्यसमा आयोजनामा एउटा चाहिँ त्यसमा उ थियो र म पनि मेम्बर छु त्यसको इम्पोको।
तपाईँ पनि मेम्बर हुनुहुन्छ।
र उहाँले के भन्नुभयो भने म एउटा राम्रो सर्जन हो, म प्रभावकारी सर्जन हो भन्नुभयो, सफल सर्जन हो, मैले सर्जरी गर्छु र म चाहिँ ऊ पनि गर्छु, आफ्नो यो संसदीय काम पनि गर्छु। भनाइको मतलब के हो भने यो कुनै दुविधापूर्ण कुरा होइन, देशमा यस्तो कुरा बन्नुपर्छ।
अब हामी अन्तिममा आइपुगेका छौँ र डाक्टर श्रेष्ठज्यू, खास गरी अब जे जे हुनु भइसक्यो, जति माग आउनु आइसक्यो, जति जनताले बुझिसकेका छन् र अब अन्तिममा डाक्टर चिकित्सक गोविन्द केसीको जुन स्वास्थ्य अवस्था बिग्रिँदै गएको छ, यो अवस्थाका बीच अब यो अनसनलाई तोडाउने, समग्र मेडिकल शिक्षालाई व्यवस्थित बनाउने र आयोगहरूले दिएका प्रतिवेदनहरूलाई लागू गर्ने प्रतिबद्धता सरकारले आयो भने अथवा तोडाउनका लागि के गर्न सकिन्छ, अन्तिममा छोटकरीमा भनिदिनुहोस्।
हजुर,
होइन, हामी त पोजिटिभ छौँ जहिले पनि, हामी त्यस्तो नकारात्मक तरिकाले विरोधै गर्नुपर्छ भन्ने मान्यतै राख्दैनौँ। सरकारले पहल गर्नु पर्यो, प्रतिबद्धता जाहेर गर्नु पर्यो र हाम्रो तर्फबाट पहल हुने कुरा हामीले त एकदमै पोजिटिभ छौँ, किनभने उहाँले राखेका मागहरू जायज छन्, त्यसमा कुनै दुई मत छैन। त्यो मागहरू जायज भएको हुनाले सरकारले कमिट गर्नु पर्यो, सम्बन्धित निकायले कमिट गर्नु, हामीले भन्दा सम्बन्धित निकायले कमिट गर्नु पर्यो, हामीले मात्रै कमिट गरेर त्यो हुँदैन। त्यस कारणले गर्दा पनि कमिट गर्नको लागि हामी सम्बन्धित पक्ष अथवा सरकारसँग आग्रह गर्छौँ। हाम्रो तर्फबाट एकदमै सकारात्मक सहयोग हुन्छ। उहाँको आन्दोलनको जुन चलिरहेको आन्दोलन छ त्यसलाई तोड्ने पक्षमा हामी एकदमै सकारात्मक छौँ, तर यसको सम्पूर्ण उत्तरदायित्व पनि सरकारसँगै हुन्छ, हामीसँग हाम्रो पल्टोमा छैन। हामी त अब सङ्गठन उहाँ हाम्रो लाइफ मेम्बर भएको हुनाले हामीले अहिले के गरेका छौँ भने अधिराज्यभरि सबै ब्रान्चलाई सोधेका छौँ, उहाँले यसरी यस्तो अहिलेको परिप्रेक्ष्य के गर्नुपर्छ, तपाईँको राय के छ भनेर हामीले 14वटै ब्रान्च, हाम्रो 14वटा ब्रान्च छ, उहाँहरूसँग हामी राय लिएका छौँ। अनि त्यही
के गर्नुहुन्छ त अब त्यो 14वटा राय आएपछि?
राय आएपछि हामीले अब कस्तो किसिमको मोडालिटीमा अगाडि बढ्ने हो, उहाँको जीवन सुरक्षा गर्नुपर्छ, त्यो एक नम्बर सरकारको दायित्व, त्यसपछि हामी सबैको दायित्व, हामी आम नागरिकको पनि दायित्व, पत्रकारको पनि दायित्व, सबैको दायित्व। त्यसको लागि सबै मिलेर अब प्रेसर क्रिएट गर्न पर्ने हुनसक्छ अथवा सम्झौता पहिले नै वार्ता गरेर टुङ्गियो भने टुङ्गिहाल्यो, त्यो केही आपत्ति नै छैन होइन। उहाँ सरकारले पहल गरेर आज भोलिमै टुङ्गिन पनि आजै नै टुङ्गिन सक्छ, त्यो ठुलो हिजो पनि टुङ्गिएकै हो। तर त्यही हो, उहाँलाई विश्वास दिलाउने वातावरण गर्नु पर्यो। उहाँ हाम्रो मान्यले भने जस्तै गरेर एउटा भनौँ न शङ्का भन्नाले उहाँलाई शङ्का निवारण गर्ने वातावरण मिलाउनु पर्यो उहाँ लगायतको मान्छेलाई।
डाक्टर साहब, अन्तिममा तपाईँलाई म थोरै समय दिन्छु र अब कसरी यो अगाडि बढ्न सकिन्छ, डाक्टर केसीलाई आश्वस्त बनाउने आधारहरू के के हुन सक्छन्, छोटकरीमा भनिदिनुहोस्।
होइन, उहाँलाई हाम्रो साथीहरूले माध्यम बनाएर आफ्नो अभिष्ट सिद्ध गर्ने भन्दा पनि उहाँको जिम्मा लिनु पर्यो के, उहाँले उठाएका कुराहरू जायज कुराहरू पुरा हुन्छन् भनेर मेडिकल एसोसिएसन र उहाँले विश्वास गर्ने साथीहरूले जिम्मा लिनु पर्यो। नम्बर एक, सरकार पहल गर्नै पर्छ, पहल गरिरहेको होला आशा गरौँ। म डाइरेक्ट प्रत्यक्ष रूपमा सरकारमा होइन, तर मेरा पार्टी पनि सरकारमा सामेल छ, हामीले आफ्नो ठाउँमा भनिराखेका छौँ। मलाई लाग्छ सरकारले आफ्नो तर्फबाट पहल लिन्छ, विश्वासको वातावरण बनाउनुपर्छ। एक, उहाँलाई सम्झाउनु बुझाउनुपर्छ र उहाँलाई चाहिँ के छ भने जीवन रक्षा गर्नुपर्छ र उहाँलाई पनि के छ भने यो अनावश्यक हटहरू र अनुचित हटहरू भन्दा पनि यो अनगोइङ प्रोसेस हो। तपाईँका चाहिँ जुन कन्सर्न हुन्, गुणस्तरीयताका कुरा, मापदण्डका कुरा, होइन, देश हितका कुराहरू, यो सबै कन्सर्नहरूलाई हामीले चाहिँ गर्छौँ। हामी चाहिँ तपाईँहरूसँग मिलेरै, तपाईँसँग मिलेर, उहाँको साथीहरूसँग मिलेर गर्छौँ भन्ने कुरो उहाँलाई विश्वास दिलाउनुपर्छ। हेर्नुहोस्, यो विश्वास दिलाउने कुरामा चाहिँ नि म पनि समर्थनमा हुन्छु, यसमा कुनै समस्या छैन।
हस्, आइदिनु भयो तपाईँहरू दुवैजनालाई समय र विचारको लागि धन्यवाद।
ल, धन्यवाद, हार्दिक धन्यवाद। हामीले पनि आफ्नो कुराहरू राख्ने अवसर दिनुभयो हामीलाई।
दर्शकहरू, यसरी नेपालको मेडिकल क्षेत्रलाई व्यवस्थित गराउन र वैज्ञानिक पद्धति अनुसार देशको हितका पक्षमा केसीले जुन आमरण अनसन सुरु गर्नुभएको छ, यसलाई यो अनसनलाई तोडाउनका लागि सरकार सकारात्मक भएर प्रस्तुत हुनैपर्छ र यसका लागि सम्पूर्ण पक्षको सार्थक पहलको जरुरी छ। यो सँगै आजका लागि इस्यु अफ the डेको श्रृङ्खला यति नै। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।